नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, संसारकै भाग्यशाली यी छवटा राशिहरू जसले आफ्नो भाग्यलाई चम्काएका छन्, धनीको सूचीमा यिनी राशिहरू परिरहेका छन्, आफ्नो परिवारहरूलाई खुसी प्रदान गरिरहेका छन्, दिन प्रतिदिन मनोज्ञ रूपमा विशेष गरेर लाभै लाभ आम्दानी विशेष गरेर गरिरहेका छन्। आफ्नै बोल्ने कलाको कारणले गर्दा व्यक्तिहरूलाई आफूलाई आफूतिर खिचिरहेका छन्, जसको परमार्थ स्वरूप उनीहरूले जीवनहरूमा धेरै प्रगति गरेका छन्, नाम कमाएका छन्, सम्मान कमाएका छन्, आफ्नो वर्चस्वलाई कायम गरेका छन् र विश्वलाई थर्कायमान र हल्लाउने शक्तिशाली छवटा राशिहरू कुन कुन रहेका छन् त मित्रवर्गहरू, अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू। त्योभन्दा पहिले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। हो मित्रवर्गहरू, यी राशिहरू यस्ता रहेका छन् भने सम्पूर्ण व्यक्तिहरूलाई आफ्नो ज्ञानले पनि आफ्नो मुठीभित्र, आफूमा भएको सिद्धि साधनाले पनि आफू आफ्नो मुठीभित्र आफ्नो व्यक्तित्वको कारणले गर्दा, विशेष गरेर आफ्नो बोलीमा भएको निखरताको कारणले गर्दा आफ्नो मुठीभित्र अरूलाई घुमाई घुमाई घुमाइरहेका छन् मित्रवर्गहरू। यस्तो पनि हुन्छ भनेर भन्नुहुन्छ भने अवश्यमै हुन्छ मित्रवर्गहरू। उही समयमा, उही महिनामा, उही गते र उही समयमा जन्मेको व्यक्ति कोही करोडपतिको मालिक बनेको छ भने कोही एउटा गरिब झुपडीमा जन्मेको पनि हुन सक्दछ। हो मित्रवर्गहरू, यसै कारणले गर्दा यी राशिहरूमा विशेष गरेर परेका व्यक्तिहरू अवश्यमेव छिटो होस् या ढिलो होस् अवश्यमेव करोडपति अवश्यमेव बन्दछन्, लखपति अवश्यमेव बन्दछन् मित्रवर्गहरू। ती कुन कुन राशि हुन् अब म सुरु गर्न जाँदैछु। जुन पहिलो राशि म भन्दैछु, जुन राशि रहेको छ जुन वृष राशि। वृष राशि भएका महानुभावहरूले विशेष गरेर आफूमा भएको कलाकारिताले, आफूमा भएको एउटा गायन प्रतिभाको कारणले गर्दा संसारमा उनी चिनिरहेका छन्। उनको दिन प्रतिदिन सदस्यहरू थपिरहेका छन्, वृद्धि भइरहेका छन्, उनका समर्थकहरू बढिरहेका छन् र उनीहरूको धन सम्पत्तिको क्षेत्रहरूमा पनि विशेष गरेर वृष राशि भएका व्यक्तिहरूको लागि पनि अत्यन्त धन सम्पत्ति प्राप्ति गर्ने, मान ज्ञान इज्जत र सुखहरूमा पनि विशेष गरेर आनन्दहरूको सुखहरू प्रदान गरिरहेका छन् वृष राशि भएका व्यक्तिहरूले। र यदि वृष राशि भएका व्यक्तिहरूले अहिले तपाईँसँग धन छैन भने तपाईँ आत्तिनु पर्दैन, अत्तालिनु पर्दैन, तपाईँको पनि एकपटक अवश्यमेव समय आउनेछ मित्रवर्गहरू। जुन र वृष राशि भएका व्यक्तिहरूले यदि सुख सुविधाहरू छैन भने अवश्यमेव कमेन्ट गर्नुहोला, के कारणले भइरहेको छ, त्यसको समस्याको समाधान पनि अवश्यमेव रहने गर्दछ। जुन दोस्रो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ कर्कट राशि, संसारकै भाग्यशाली राशिको रूपमा कर्कट राशिलाई लिने गर्दछ। र यदि साथसाथै कर्कट यदि लग्न पनि भयो भने अझै विश्वलाई नै हल्लाउन सक्ने एउटा त्यस्तो शक्ति र सामर्थ्य भएको व्यक्तिको रूपमा पनि विशेष गरेर लिने गर्दछ। जुन आफ्नो धनको क्षेत्रहरूमा आफ्नो वर्चस्वलाई कमाउन सक्ने, एउटा आफ्नो कलाकारिता क्षेत्रहरूलाई आफ्नो कुनै पनि व्यक्तिहरूको मनोबल र मनोभावहरूलाई बुझ्न सक्ने एउटा शक्तिशाली राशि जुन रहेको छ कर्कट राशि, जसले एउटा लक्ष्मीकारक धनकारक ग्रहको रूपमा लिने गर्दछ, जसको शिरमा देवताको आशीर्वाद र मातृको आशीर्वाद र हाम्रा कुल देवताको आशीर्वाद रहने गर्दछ। ऊ भने कहिले अभागी होला र सदैव ऊ भाग्यशाली नै रहने गर्दछ। संसारको टप 10 मध्ये 1 नम्बरमा आउने गर्दछ। जुन कर्कट राशि भएको व्यक्ति कुनै पनि क्षेत्रहरूमा पछाडि परेको हुँदैन, चाहे धनको क्षेत्र होस्, कसैसँग उसले माग्न त जानेकै हुँदैन, उसले भने अरूलाई दिने हो, कसैसँग माग्दैन, कसैसँग झुक्दैन, गल्ती पनि गर्दैन, नडराउने राशिको रूपमा पनि कर्कट राशिको व्यक्ति रहने गर्दछन्। र अलिकति कमजोर दिलवाला पनि विशेष गरेर कर्कट राशिवाला व्यक्ति रहने गर्दछन्। र संसारकै भाग्यशालीको सूचीमा पर्ने जुन तेस्रो राशि जुन रहेको छ मित्रवर्गहरू, जुन तेस्रो राशि रहेको छ जुन सिंह राशि। सिंह राशि तपाईलाई ज्ञात भएकै कुरा हो। आफ्नो आत्मबल, हाम्रो शरीर, हाम्रो शरीरमा भएको जठराग्नि, जसले हामीले खाएको काँचो अन्नलाई पनि पकाएर हामीले हाम्रो शरीरहरूलाई तन्दुरुस्त बल ऐश्वर्य ऊर्जाहरूले भरिपूर्णता प्राप्ति गर्ने रूपमा पनि सूर्यनारायणलाई लिने गर्दछ। र जसको सबैभन्दा आत्मबल बलियो रहेको छ, जसको स्वास्थ्य राम्रो रहेको छ, ऊ नै सबैभन्दा एकदम शक्तिशाली रहने गर्दछ। हरेक क्षेत्रहरूमा छनौट हुन जानेको हुने गर्दछ, बोल्ने कला सिकेको हुने गर्दछ, हरेक क्षेत्रहरूमा ऊ अगाडि अवश्यमेव सफल बन्नेछ मित्रवर्गहरू। जुन सिंह राशि भएको कारणले गर्दा बल बुद्धि र विद्याको कारणले गर्दा भाग्य चम्काउने गर्दछ। जुन सिंह राशि भएका व्यक्तिहरूले पनि अवश्यमेव भाग्यशालीको सूचीमा नै रहने गर्दछ। सिंह राशि भएका व्यक्तिहरू पनि अवश्यमेव भाग्यशाली नै रहनेछन्। र जीवनको पूर्व कालखण्डमा यिनी धनी बन्न नसके तापनि, भाग्य परिवर्तन गर्न नसके तापनि उत्तरार्धतिर भने अवश्यमेव आफ्नो भाग्य भविष्यहरूलाई अवश्यमेव परिवर्तन गर्न सक्नेछन् मित्रवर्गहरू। जुन सिंह राशि भएका व्यक्तिहरूले पनि अवश्यमेव संसारकै भाग्यशालीको सूचीमा पनि विशेष गरेर लिने गर्दछ। जुन अब चौथो राशि रहेको छ जुन कन्या राशि। कन्या राशि भएका महानुभावहरूले पनि विशेष गरेर आफ्नो नाम, मान, कीर्ति, भाग्य, धर्मकै कारणले गर्दा विश्व बजारमा यिनीहरू चिनिरहेका छन्। जुन कन्या राशि भएका कारणले व्यक्तिहरू शिक्षाको कारणले गर्दा चिनिरहेको छ, शिक्षा प्रेमी हुन्छ, साहित्य प्रेमी हुन्छ, गजलको कारणले गर्दा होस्, चाहे चुटकिलाको, चाहे उपन्यासको कारणले होस्, चाहे कथाको, चाहे दन्त्य कथा, चाहे लघु कथा जस्ता प्रकारका कथाहरू पनि गरेर उसको कृतिहरू किताबहरूमा छापिएर गएर पनि व्यक्तिहरूले सबैलाई चिन्ने एउटा आफ्नो नामलाई कमाउने खालको व्यक्ति भने कन्या राशि भएका व्यक्ति रहने गर्दछन्। जहाँ आर्थिक कारोबार हुने गर्दछ त्यो क्षेत्रहरूमा पनि कन्या राशि भएका व्यक्ति पनि एकदम अग्रणी रहने गर्दछन्। धनको मामिलामा पनि यिनी कहिल्यै पछाडि पर्दैनन्। जुन टेक्निकलसँग सम्बन्धित जुन रहेका छन्, प्राविधिक क्षेत्रहरूसँग सम्बन्धित क्षेत्रहरूमा पनि यिनीहरू सफल बन्ने गर्दछन्, जसको कारणले गर्दा यिनी छिटो नै एउटा पपुलर हुने गर्दछन् अथवा एउटा लोकप्रियता भन्ने व्यक्तिहरूको बटुल्न सक्दछन्। र यिनीहरूको विज्ञान सम्बद्ध कुराहरू तर्कलाई लडाउन सक्ने, बुद्धिलाई लडाउन सक्ने क्षमता भएका व्यक्तिहरू पनि जुन कन्या राशि भएका रहने गर्दछन्, जसको कारणले गर्दा यिनीहरूले भने छिटै भाग्यशाली हुने गर्दछन्, निकै भाग्यशाली रहने गर्दछन्। आफ्नो नाम, कीर्ति र वैभव अनि पराक्रमलाई एकदम अगाडि बढाउने खालका राशिको रूपमा पनि जुन कन्या राशिलाई पनि लिने गर्दछ मित्रवर्गहरू। र जुन अनि पाँचौं राशि रहेको छ अनि भाग्यशाली राशि रहेको छ जुन धनु राशि। धनु राशि भएका महानुभावहरू जुन व्यक्तिहरू रहनुहुने गर्दछ, धनु राशि भएका व्यक्तिहरूले पनि धार्मिक कार्यहरू गरेर जुन हाम्रो हुन सक्छ नवाहरू, सप्ताहहरू, एकाहरू गरेर पनि उनीहरूले व्यक्तिहरूको एउटा मनोभाव र मनोबलहरूलाई विशेष गरेर दिइरहेका हुन्छन्। व्यक्तिहरूलाई जपसँग जोड्दछ, हवनसँग जोड्दछ, योगसँग विशेष गरेर जोडेर योगको माध्यमद्वारा योगहरूलाई विशेष गरेर देश देश अथवा विदेशहरूमा पनि योगको प्रचारहरू गरेर जुन धर्मको ठाउँ ठाउँहरूमा प्रचार गरेर आफ्नो भाग्यमानी हुने, आफ्नो भविष्यलाई बदल्न सक्ने, आफ्नो परिवारहरूको सुख प्राप्ति गर्न सक्ने, अनुहारमा सदैव मुस्कान प्राप्ति गर्न सक्ने विशेष गरेर राशिको रूपमा पनि धनु राशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव जुन संसारकै भाग्यशालीका राशिको रूपमा पनि विशेष गरेर राखिएको छ। जुन धनु राशि भनेको एउटा योग गर्ने, ध्यान गर्ने, एउटा मनन अनि चिन्तनहरू भक्ति र भावसँग जोडेर पनि आफ्नो हो जुन नामलाई विशेष गरेर विश्व सामु प्राप्ति गर्न सक्ने राशिको रूपमा धनु राशिलाई लिने गर्दछ। र तपाईँले यदि धनु राशि भएका व्यक्ति हुनुहुन्छ भने अवश्य नै कमेन्ट गर्नुहोला तपाईँको कुन मार्गतिर तपाईँ लागिरहनु भएको छ। र अनि छैठौँ अनि अन्तिम राशि रहेको छ जुन कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले विशेष गरेर डाक्टर पढेर, इन्जिनियरिङ, अमिन क्षेत्रहरू, ओभरसियरहरू पढेर पनि आफ्नो देशभन्दा बाहिर गएका छन्। सैनिकहरू बनेर जुन शान्ति सेनाहरूमा गएर पनि विशेष गरेर आफ्नो लोकप्रियता र धनहरूलाई पनि प्राप्ति गर्न सक्दछन् जुन कुम्भ राशि भएका व्यक्तिहरू। र एउटा न्यायाधीश भएर र एउटा अन्यायमा परेको व्यक्तिलाई एउटा न्यायका तथ्यहरू, न्यायका मार्गहरूलाई विशेष गरेर आत्मसात गर्दै अगाडि बढ्दाखेरि नै उसले गरेको एउटा निर्णय सफल भएर सबैलाई एउटा खुसी प्रदान गर्ने भएको कारणले गर्दा व्यक्तिले पनि विशेष गरेर यस्ता कार्यहरू गरेर आफ्नो विश्व बजारमा संसारमै भाग्यशालीको सूचीमा रहन सक्दछ जुन कुम्भ राशि। र कर्मचारी कुनै पनि हुन सक्छ, कर्मचारीहरू क्षेत्रहरूमा लागिरहेका जुन कर्मचारीहरूले पनि विशेष गरेर आफ्नो कर्मचारीहरूमा हुनुपर्ने योग्यता, यो कर्मचारीहरूमा हुनुपर्ने नियमहरू र आचार संहिताहरू जो जति जे रहेका थिए ती सम्पूर्ण आचार संहिताहरूलाई पालना गरेर यदि अगाडि बढ्दै गएको खण्डहरूमा कुम्भ राशि भएका व्यक्तिहरू पनि विशेष गरेर विश्वकै शक्तिशालीको राशिको रूपमा पनि परिणत अवश्य नै हुने गर्दछ। र यिनीहरू डाक्टरी क्षेत्रहरू जुन एउटा आयुर्वेदिक क्षेत्रहरूमा विशेष गरेर लाग्ने रेडियो, जुन कम्प्युटरहरू, जहाँ इलेक्ट्रिक चिजहरू र यान्त्रिक चिजहरू र उपकरणहरू रहेका छन्, यस्तै कारणले गर्दा यिनीहरूले नयाँ आविष्कारहरू गरेर पनि आफ्नो नाम विशेष गरेर अग्रपंक्तिमा सबैको एउटा लोकप्रियताको रूपमा पनि विशेष गरेर बढ्ने योग बनिरहेको छ मित्रवर्गहरू। र यी मैले तपाईहरूलाई छवटा राशिहरू विशेष प्रस्तुति मैले बताएँ जसले यी संसारमा अहिले यिनी देखिरहेका छैनन् र यिनीहरूको मुहार भने जुनसुकै समयहरूमा पनि देखिन सक्दछ। यिनीहरूले राम्रो भिजन लिएर अगाडि बढेका छन्, राम्रो सोच लिएर अगाडि बढेका छन्। पढ्दाखेरि पढाइलाई पढेर मात्र नभएर पढाइको भाव मर्मलाई पनि बुझ्ने खालका राशि रहेका छन्, जसको कारणले गर्दा कहीँ पनि यिनी कमी हुँदैनन्। चाहे लड्ने क्षेत्रमा होस्, चाहे भिड्ने क्षेत्रहरूमा होस्, चाहे तर्क जुटाउने शक्तिहरूमा होस्, चाहे जपध्यानहरूका कुराहरूमा होस्, चाहे शास्त्रार्थका कुराहरूमा होस्। त्यसै कारणले गर्दा यी छवटा राशि भएका व्यक्तिहरूसँग कहिले पनि पङ्गा नलिनुहोला। यिनीहरूले विशेष गरेर भाग्यशाली प्रधान त यिनी रहेका छन् भने तपाईँको भाग्यलाई अवश्यमै डुबाउन पनि सक्दछन्। विशेष गरेर यी छवटा राशि भएका व्यक्तिहरूबाट विशेष गरेर सावधानी नै रहनुहोला। यी भनेका एउटा ठुला व्यक्ति रहने गर्दछन्, न्यायाधीश सोच रहने गर्दछन्। आफ्नो जुन जीवनको कालखण्डहरूमा हरेक क्षेत्रहरूमा सफल बन्ने राशिहरूको रूपमा पनि लिने गर्दछ।
भन्दै आजको यो विशेष गरेर संसारकै भाग्यशाली राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति।